नेपालमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र संयुक्त अरब इमिरेट्स युएईमा रहेको दुबई एयरपोर्ट टर्मिनल 2 मर्मतका लागि केही समय बन्द हुने भएकाले नेपाल एयरलायन्सको दुबई काठमाण्डौ तथा काठमाण्डौ दुबई उडानको तालिका परिवर्तन हुने भएको छ। दैनिक उडान हुँदै आएकोमा अब सातामा 3 दिन मात्र उडान हुने नेपाल एयरलाइन्सका लागि युएई कन्ट्री म्यानेजर टीकाराम पङ्गेनीले जानकारी दिनुभयो।
काठमाडौँ एयरपोर्टको रात्रिकालीन सेवा बन्द र दुबईमा त्यसै समयमा 45 दिनको लागि एयरपोर्ट बन्द भएको समयमा नेपाल एयरलाइन्सले तपाईँको अहिले आफूले चाहिँ अपरेट गरिरहेको रात्रिकालीन स्लट त नेपाल एयरलाइन्सले त्यसलाई उपयुक्त म्याचिङ गर्न नसकेको हुँदा हामी चाहिँ डिडब्लुसी अपरेट गर्न लागेको हो। र डिडब्लुसी अपरेट गर्दै गर्दा अहिलेको तत्कालको हाम्रो डेली फ्लाइटलाई चाहिँ हामीले घटाएर 3टा फ्लाइटमा झारेका छौँ। यद्यपि तपाईँको टोटल सिट क्यापासिटीमा धेरै उल्लेखीय असर नपरोस् भनेर हामीले अल मक्तुम एयरपोर्टबाट तपाईँको वाइड बडी अपरेसन गर्न लागिरहेछ, वाइड बडी एयरक्राफ्ट स्टार्ट गर्न लागिरहेछ र त्यसलाई चाहिँ हामीले डिडब्लुसीबाट फेरि डिडब्लुसी पनि डिएक्सपी पनि कन्टिन्यू गर्न लागिरहेछ। यो कारण चाहिँ तपाईँको यो रनवे क्लोजरको कारणले गर्दाखेरि हामी यतातिर 3 महिनाको लागि टेम्पोररी तपाईँको यतातिर चाहिँ सिफ्ट हुनुहुन्छ।
1 अप्रिलदेखि 30 जुनसम्म दुबईको जाबेल अली नजिकै रहेको अल मक्तुम अन्तर्राष्ट्रिय विमानस्थलबाट नयाँ तालिकामा उडान हुने उहाँले जानकारी दिनुभयो। परिवर्तित तालिका अनुसार चैत्र 18 अर्थात् अप्रिल 1बाट काठमाडौँबाट दुबई जाने विमान मंगलबार, बिहिबार र शनिबार नेपाली समयको राति 9:15 बजे उड्नेछ। यस्तै दुबईबाट काठमाडौँ जाने विमान युएईको समय अनुसार बुधबार, शुक्रबार र आइतबार बिहान 2:20 उडान भर्नेछ। संयुक्त अरब इमिरेट्स युएईको राजधानी अबुधाबीमा राखिएको पत्रकार भेटघाट कार्यक्रममा कन्ट्री म्यानेजर पङ्गेनीले उडान तालिका तथा विमानस्थल परिवर्तन भए पनि यात्रुलाई यसबाट पर्न जाने असुविधा कम गर्न पूर्ण तयारी गरिएको जानकारी दिनुभयो।
डिडब्लुसी एयरपोर्ट नेपाल एयरलाइन्सको लागि नयाँ हो र त्यहाँ चाहिँ तपाईँको सिटी कनेक्टिभिटी राम्रो छैन र त्यही कारणले गर्दाखेरि हामीले आफ्नो यात्रु महानुभावहरू जो नेपाल एयरलाइन्सको अहिले यात्रा गरिरहनु भएको छ उहाँहरूलाई असर नपरोस् अथवा उहाँहरूलाई अझ सहज होस् भनेर त्यसमा चाहिँ हामीले बर दुबईबाट बसको सेवा दिइरहेछौँ र हामीलाई आशा छ तपाईँको दुबई बस्ने, दुबई सिटी वरिपरि बस्नेहरूले त्यहाँबाट सेवा पाउनुहुनेछ र तपाईँको यता डिडब्लुसी वरिपरिको साथीहरूलाई त्यहाँबाट भइहाल्छ। हाम्रो अबुधाबीको बस सर्भिस अहिले यद्यपि जारी नै छ, त्यसले गर्दाखेरिमा सायद त्यस्तो बढी असर नपर्ला।
पहिले नै टिकट लिइसक्नुभएका यात्रुहरूले एयरपोर्ट परिवर्तन एवं उडान तालिकामा परिवर्तन पश्चात टिकटको मिति परिवर्तन वा टिकट फिर्ता गर्नु परेमा टिकट लिएको ट्राभल एजेन्सी मार्फत बिना कुनै थप शुल्कमा टिकट अद्यावधिक गर्न सक्ने रेग्मीले जानकारी दिनुभयो। नयाँ विमानस्थलसम्म जान आउन यात्रुलाई असुविधा नहोस् भन्नका लागि दुबईको एम्बासडर होटल तथा दुबईको एयरपोर्टको टर्मिनल 1 तथा 2बाट विमानस्थलसम्म बस सेवा सञ्चालन गरिने पङ्गेनीले जानकारी दिनुभयो। आबुधाबीबाट हुँदै आएको बस सेवा पनि निरन्तर रहने उहाँले जानकारी दिनुभयो। नयाँ विमानस्थलबाट उडान सुरु गर्दा नियमित रूपमा ठूलो विमान वाइड बडीबाट व्यावसायिक उडान सुरु गरिने नेपाल वायु सेवा निगमले जानकारी दिएको छ। वाइड बडी विमान सञ्चालन पश्चात अत्यन्त गम्भीर अवस्थाका बिरामीलाई समेत चिकित्सकको अनुमतिमा आवश्यक मेडिकल व्यवस्था सहित यात्रा गराउन सकिने निगमका युएई कन्ट्री म्यानेजर पङ्गेनीले जानकारी दिनुभयो। यस सुविधाका लागि निगमलाई पूर्व जानकारी गराई आवश्यक तयारी सहित अग्रिम बुकिङ गर्नुपर्ने एयरलाइन्सले जनाएको छ। नयाँ विमानमा 18वटा बिजनेस क्लास र 256वटा इकोनोमिक क्लासका सिट रहने भएकाले यात्रुको चाप व्यवस्थापन गर्न सहज हुने अपेक्षा गरिएको उहाँले जानकारी दिनुभयो। यसअघि सञ्चालन हुँदै आएको A320233 call sign भएको न्यारो बडी जहाजमा बिजनेस क्लासको 8वटा र इकोनोमिक क्लासको 150 सिट क्षमता रहेको थियो। विमानस्थलको मर्मत सम्पन्न भएपछि पुनः दुबई एयरपोर्टबाटै उडान हुने र वाइड बडी विमान पनि नियमित चल्ने एयरलाइन्सले जानकारी दिएको छ। काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 1 अप्रिलदेखि 30 जुनसम्म राति 9:30 देखि बिहान 8 बजेसम्म धावन मार्ग मर्मतका लागि बन्द रहने भएकाले निगमले समय तालिका परिवर्तन गर्नु परेको हो। त्यस्तै दुबई अन्तर्राष्ट्रिय विमानस्थलको दक्षिण पूर्वतर्फको एउटा धावन मार्ग 16 अप्रिलदेखि 31 मेसम्मको 45 दिन मर्मतको लागि पूर्ण रूपमा बन्द रहनेछ। दुबई एयरपोर्टका अनुसार सो अवधिमा उक्त विमानस्थलबाट हुने उडानमा 33देखि 35% सम्म उडान कटौती हुनेछन्। दुवैतर्फका विमानस्थलमा एकै पटक मर्मतको काम गर्नु परेकोले समय तालिकासँगै विमानस्थल पनि परिवर्तन गर्नु परेको हो। नेपाल वायु सेवा निगमले 1 अगस्त 2018बाट दुबईमा दैनिक उडान गर्दै आएको थियो।